लुम्बिनी प्रदेशको पूर्वी प्रवेशद्वारको रूपमा रहेको बर्दघाट नगरपालिका कृषिमा राम्रो सम्भावना बोकेको नगरपालिका हो। यस नगरपालिकाको भौगोलिक सिमाना पूर्व र उत्तरमा विनय त्रिवेणी गाउँपालिका, पश्चिममा सरावल गाउँपालिका र सुनवल नगरपालिका, दक्षिणमा प्रतापपुर गाउँपालिका र सुस्ता गाउँपालिका रहेको छ। भौगोलिक रूपमा अधिकांश भूभाग तराईको समथर भागमा पर्दछ भने केही भूभाग पहाडी क्षेत्रमा पर्दछ। खेतीयोग्य उर्वर भूमि र पशुपालनका लागि उपयुक्त वातावरण भएकै कारण बर्दघाट नगरपालिकाले कृषिलाई प्राथमिकतामा राखेर योजना निर्माण गर्ने र कार्यान्वयन गर्दै आइरहेको छ। नगरपालिकाको कुल क्षेत्रफल 180.98 वर्ग किलोमिटर रहेकोमा कृषियोग्य जमिनको क्षेत्रफल 71.3 वर्ग किलोमिटर रहेको छ। कुल 16वटा वडा रहेको नगरपालिकामा कृषकहरूलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्नका लागि वडाहरूलाई उत्पादनका आधारमा पकेट क्षेत्र घोषणा गरेर कृषि योजनाहरू सञ्चालन भइरहेका छन्। जसमध्ये वडा नम्बर 1, 12 र 13 लाई मकै पकेट क्षेत्र, वडा नम्बर 8, 11, 12 लाई गहुँबाली र वडा नम्बर 6 र 3 लाई तोरी पकेट क्षेत्रको रूपमा विकास गरिनेछ। गहुँ, तोरी र मकैको बिउ भने नगरपालिकाले 50% सहुलियत अनुदानमा उपलब्ध गराउँदै आएको छ। वडा नम्बर 2 र 7 लाई मह मौरी पालन पकेट क्षेत्रको रूपमा किसानलाई घार लगायत अन्य कुरामा सहुलियत प्रदान गरिएको छ। 15 नम्बर वडालाई आलु पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी आलुको बिउ उपलब्ध गराउँदै आएको छ। वडा नम्बर 2, 5, 10 र 16 लाई बाख्रा पालनका लागि उपयुक्त मानिएकोले सोही अनुरूप खोर सुधार कार्यक्रम अन्तर्गत 75% नगरपालिकाले अनुदान उपलब्ध गराउनुका साथै कृषकलाई उन्नत प्रजातिका बोका वितरण गर्दै आइरहेको छ। कृषितर्फ 140 समूह र 140 फर्म दर्ता रहेको नगरपालिकाको तथ्याङ्कमा उल्लेख छ। पशुपालनतर्फ नगरमा हालसम्म दर्ता भएका 277वटा व्यावसायिक फर्म सक्रिय रहेको तथ्याङ्कमा उल्लेख छ। नगरपालिकाले कृषकहरूलाई कृषि औजार, मलखाद, बिउ बिजन, सिंचाइका लागि आवश्यक पम्पसेट, डिप ट्युबवेल कुनै लागत सहभागिता त कुनै अनुदानमा उपलब्ध गराउँदै आएको छ।
हरी गोड़ा तोरा लागि रामा सैया हो गोसैया। अरे बिनवा चारिया है बलमु हमके जाए दनैहरवा। अरे बिनवा चारिया है बलमु हमके जाए दनैहरवा। हरी सावन भदौआ के नदी बढ़िया रे। अरे कैसे के जइबू ह धनिया तू अपने नैहरवा।
मकै पकेट क्षेत्र कार्यक्रम लागू भएको वडा नम्बर 12 मा रहेका 18वटा कृषि समूहको मूल समूह सुनगाभा कृषि समूहका अध्यक्ष धर्मागत पाण्डे नगरपालिकाले पकेट क्षेत्र कार्यक्रम अन्तर्गत मकैको बिउ मेसिनमा 50% अनुदान उपलब्ध गराउँदै आएको बताउनुहुन्छ। तर किसानहरूको माग अनुसार अनुदानलाई बढाएर 75% पुर्याउन र मलको सहज उपलब्धताका लागि नगरपालिकाले ठोस योजना बनाउन आवश्यक रहेको पाण्डे बताउनुहुन्छ।
बर्दघाट नगरपालिका वडा नम्बर 12 सुनगाभा कृषक मूल समितिको अध्यक्ष। यहाँ हामीले विगत 6-7 वर्षदेखि मकै खेती गर्दै आइरहेका छौँ। सुरुमा मकै खेती गर्न त्यति किसानहरूमा चासो थिएन र पछि बिस्तारै हामीले यसलाई मकै पकेट क्षेत्र घोषणा पनि गरियो र किसानहरू अहिले मकै खेतीमा लगभग धेरैजना ले खेती गरिराखेका छन्। र हाम्रो यो बर्दघाट नगरपालिका वडा नम्बर 12 मा कृषि समूहहरू 18वटा समूहहरू छन्। त्यसमध्येको त्यो 18वटा समूहमध्येबाट एउटा जुन मूल समिति भनेर गठन गरिएको छ, त्यही मूल समितिको अध्यक्ष म अहिले बोलिराखेको छु। र यहाँ हामीले विगत 4-5 वर्षदेखि सम्पूर्ण रूपमा नगरपालिकाबाट अहिलेसम्म भनौँ न 50% अनुदानमा मकैको बिउ र मेसिनहरू उपलब्ध भइराखेको छ। तर यसमा किसानहरूको चासो राख्नको लागि अझै पनि यसलाई 50 होइन कि योभन्दा 2-3 वर्ष अघिदेखि हामीले 75% गर्ने हो भने किसानहरूलाई धेरै सहुलियत हुने थियो भनेर हामीले कुरो राखिरहेका थियौँ र हाम्रो नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यूलाई पनि विगत 1-2 वर्षदेखि नै हामीले यो 75% अनुदान भएको हुने हो भने हामी किसानहरूलाई सहुलियत हुने थियो किसानहरूको माग अनुसार भनेर कुरो राखिराखेको र उहाँहरूको पनि हुन्छ मुखले त हुन्छ हुन्छ भनिराखेको र तर उसमा प्रयोगमा युजमा चाहिँ नराखेको हुँदाखेरि किसानहरूलाई मेसिन र यो कृषि औजार र बिउको लागि साथै त्यसमा पनि अझै मलको लागि मेन मलको लागि अप्ठ्यारो भइराखेको छ। किसानहरूले मल भनेको बेलामा नपाउने, डिएपी चाहिने बेला युरिया हुने र युरिया चाहिने बेला डिएपी आउने, यस्तो समस्या भइराखेको हुँदाखेरि हामीलाई निकै अप्ठ्यारो परिराखेको छ। यही मकैको लागि पनि जस्तो किसानहरूले उत्पादन त गरेका छन् तर यसको लागि बिक्रीको लागि अझै पनि त्यति सहुलियत तरिकामा बेच्न सकिराखेका छैनन्। त्यसकारण यसको लागि नगरपालिकाले कुनै ठोस योजना लागू गरेर आफै नगरपालिकाले भण्डारण गर्ने र अनि यसलाई दाना उपलब्ध गराइदिन सक्ने हो भने किसानहरू अझै लाभान्वित हुन्थे।
नगरपालिकामा दुध उत्पादनका लागि भैँसी पालन गर्ने किसानहरू पनि रहेका छन्। कतिपय किसानले आफ्नो घरका लागि मात्र पालन गर्दै आइरहेका छन् भने कतिपयले व्यावसायिक रूपमा पालन गर्दै आइरहेका छन्। वडा नम्बर 13 मकै पकेट क्षेत्र मात्र होइन, पशुपालनमा पनि अग्रणी स्थानमा रहेको छ। वडा नम्बर 13 का किसान खुमानन्द पन्थले आफ्नो कृषि समूहले क्रियाशील भए पनि नगरपालिकाले खासै सहयोग नगरेको गुनासो गर्नुभएको छ। समूहले बाख्राका बिउ बोका र भैँसीहरू बाहिर बिक्री गरिरहेको बताउनु भएको छ। वास्तविक किसान अनुदानबाट वञ्चित हुने तर पहुँचका आधारमा अनुदान लिँदा किसानहरू निराश हुनुपर्ने अवस्था रहेको पन्थको भनाइ छ। उहाँले कृषकको उत्पादनको बजारीकरण र उत्पादनका आधारमा अनुदान उपलब्ध गराउन सके कृषकहरूमा उत्साह थपिने बताउनुहुन्छ।
पाँचवटा समूह बनाएर एउटा समिति गठन गरिदियो। यहाँ पाँचवटा समूह छ। यहाँ हाम्रो भैँसीको पाँचवटा समूहमा हामी पाँचैजना अहिले क्रियाशील छौँ। पाँचैजनाको राम्रो छ। भैँसी बाख्रा, भैँसीहरूबाट लिएर खेतीपाती बाख्रा सबै कुरो राम्रो हुँदै गएको छ हाम्रो समूहभित्र। त्यो पाँचवटा समूह पनि हाम्रो एकदम क्रियाशील तरिकाले लागेको छ। अब नगरपालिकालाई हामीले बारम्बार भन्छौँ, हाम्रो यहाँ भैँसी समूह छ, हाम्रो यो समिति छ, यसलाई तपाईँहरूले केही पनि छुट्याउनुहुन्न। भरत सरलाई मैले कतिखेर भनेर कुरो हामीले कर तिरिरहेका छौँ, फर्मको कर तिरेका छौँ। फर्मको कर तिरे पनि हामीलाई कुनै त्यो पाँचवटा समूहलाई भनेर केही राहत दिन सकिएन भनेर गुनासो पोखेको छु मैले। तर केही उपलब्धि भन्ने कुरो सरले के भन्दा अब एउटा नगरपालिकामा आउँदा एउटा पाडो र बोका दिनु पर्यो भन्दाखेरि त्यो दिनुको बोका यही भनौँ न त्यही जिल्लाको पाडो त्यहाँ छ। हाम्रो पाडाले र बोकाले राम्रो विकास गरेका छन्। हामीले उन्नत जातको पाडो उन्नत जातको बोका राखेका छौँ। अब भैँसीहरूको लाई पाडो, बाख्राको लागि यहाँ अब 13 नम्बरमा नपाएका बाख्राका राम्रा जात र ठुला बाख्रा चाहियो भने 13 नम्बर आए हुन्छ। बाख्राको हामीहरूले बिउ बोकाको बिउलाई बाहिर गएर राम्रा जातका बिउ उत्पादन गर्न पर्यो भने 13 नम्बरमा गएपछि बाख्राको बिउ बोकाहरू पाइन्छ, बिउका राम्रा जातका बोकाहरू पाइन्छन् भन्ने कुरो र हाम्रो यो समितिभित्र गएपछि राम्रा भैँसी पाइन्छन् भन्ने कुरो हाम्रो व्यापक भइरहेको छ। हामीले बिउलाई बोका बाहिर पनि दिइरहेका छौँ। राम्रा उन्नत जातका बोका राख्ने, त्यसपछि राम्रो बिउ निकालेर बाहिर दिने पनि गरेका छौँ। हामीले गरिरहेका छौँ। अब नगरपालिकाबाट अब कृषि क्षेत्रमा जाँदा अहिले हामीले 32वटा समूह छ हाम्रो वार्डमा। कृषितिर 32वटा समूह भएको छ, राम्रो छ। अनुदान त दिएका छन् नेपाल सरकारको जो नीति सबभन्दा नीति चित्त नबुझ्दो नीति भएको अब सुकिलो र घरमा डिया नपाल्ने, खेतमा कोदालो नपाउने कृषकले अनुदान पाएको छ। जौनो कृषक पसिना खल्काएर खेतमा गरेको छ त्यो कसैका पछाडि जान पनि भ्याउन्न।
त्यो गएर गोठबाट बाहिर निक्ले उसको भैँसी कराउँछ, उसले अनुदान पाउने सट्टा सुकिला मुकिलाले झोला हालेर जाने, एउटा भैँसी पाले चाहिँ गर्ने, म यस्तो भन्ने, उहाँ गएर गफ गर्ने, दिनदिनै नगरपालिका गफ गर्नेले अनुदान ल्याएको छ। अब त्यो अनुदानको कुरो त्यो हामीले त के भन्छौँ भन्दा कृषकलाई, हामीलाई वास्तविक कृषकलाई उत्पादनको अनुदान दिने। के भन्दा दुधमा 1 लिटर दुध दुहुने कृषकलाई 5 रुपियाँ दिने, अरू अनुदान केही पनि नदिने। अब गएर खेतीमा कति हो नगरपालिकाले हामीले उत्पादन गरेको खेती हुन्छ, त्यसमा अरू व्यापारीहरूले भन्दा 5 रुपियाँ किलामा बढी दिने गरेर सबै नेपाल अधिराज्यका कृषकलाई यसरी सरकारले लान्थ्यो भने कृषि पछाडि पर्दैन थियो। वास्तविक अनुदान सरकारले दिन चाहन्छ भने उत्पादनमा अनुदान दिनुपर्छ। 1 लिटर दुधलाई 5 रुपियाँ दिएर अनुदान दिएर 5 रुपियाँ बढाइदिने बित्तिकै त्यो कृषकलाई एक लिटर दुध दिने कृषक पनि लाभान्वित हुन्छ। त्यसपछि गएर हाम्रा यी मकैहरू छन्, यी मकैहरू बेच्दा, धानहरू बेच्दा, गहुँहरू बेच्दाखेरि 5 रुपियाँ किलामा अनुदान दिने, त्यहाँ नगरपालिकामा कृषकको अनुदान भन्ने केही पनि नहुने हो। त्यो खालकोले जहिले सरकार त्यो नीतिमा जान्न तहिलेसम्म नेपालमा कृषि पनि फस्टाउन्न, कृषक पनि कहिले पनि अगाडि जान सक्दैन, जहाँसम्म उत्पादनमा अनुदान दिनुपर्छ भन्ने मेरो ठोस भनाइ हो।
बर्दघाट नगरपालिकाले कृषिमा व्यवसायीकरण तथा उत्पादकत्व वृद्धिका लागि कृषि तथा पशु विकासका लागि विशेष चासो राखेको प्रमुख प्रशासकीय अधिकृत प्रकाश खनालको भनाइ छ। कृषकको मागमा आधारित अनुदान उपलब्ध गराउने र उत्कृष्ट कृषकलाई सम्मान, पशुमा नस्ल सुधार गरी उत्पादन बढाउने, कृषि हाटबजारको व्यवस्थापन गर्ने लगायतका नीति अनुरूप नगरपालिकाले कार्य गरिरहेको खनाल बताउनुहुन्छ।
बर्दघाट नगरपालिकाले आगामी आर्थिक वर्ष 81-82 को लागि नीति तथा कार्यक्रम साथसाथै बजेट पनि ल्याइसकेको अवस्था छ। बर्दघाट नगरवासीका लागि कृषिमा व्यवसायीकरण तथा उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले नगरपालिकाले कृषि तथा पशु विकासको लागि चाहिँ विशेष प्राथमिकता राखेको देखिन्छ। यस अवस्थामा कृषिमा पकेट क्षेत्र विकास कार्यक्रम, यस अन्तर्गत मकै, गहुँ लगायतका बाली को छनौट गरेको छ भने बाली संरक्षण कोषको स्थापना गर्ने समेत नीति लिएको छ। व्यावसायिक रूपमा काम गर्ने किसानलाई नगरपालिकाले सम्मान गर्ने र कृषकहरूको मागमा आधारित उत्पादन अनुदान दिने व्यवस्था पनि यस नगरपालिकाले गरेको देखिन्छ। यसैगरी कृषिमा विशेष गरी सिँचाइलाई सतह र डिप ट्युबवेलबाट सिँचाइको सुविधा उपलब्ध गराउने र स्यालो ट्युबवेल चाहिँ त्यति सफल नभएको हुनाले स्यालो ट्युबवेलबाट चाहिँ सिँचाइलाई निरुत्साहन गर्ने खालको नीति पनि यस नगरपालिकाले राखेको देखिन्छ। यसैगरी पशु क्षेत्रमा पशुको उत्पादन वृद्धि गर्नको लागि चाहिँ नस्ल सुधार कार्यक्रम, पशु अन्तर्गत चाहिँ विशेष गरी सरुवा रोग नियन्त्रणका लागि खोप कार्यक्रम पनि रहेको देखिन्छ। यसका साथै औषधिको निशुल्क उपलब्धता पनि रहेको पाइन्छ भने अहिले यसपालिदेखि कृषि तथा पशु सेवा केन्द्रलाई एकीकृत रूपमा पञ्चनगर क्लस्टरदेखि सञ्चालन गरिएको पाइन्छ, जसबाट चाहिँ किसान दाजुभाइहरूको लागि चाहिँ सेवा विस्तार भएको र घर दैलोमै सेवा पुगेको अवस्था छ। यसका साथै कृषि हाट बजारहरूको व्यवस्थापनमा पनि नगरपालिकाले विशेष जोड दिएको देखिन्छ। कृषि हाट बजारबाट प्राप्त आम्दानीको 25% सम्म सम्बन्धित हाट बजारको भौतिक लगायतका विकास निर्माणमा खर्च गर्नका लागि बजेट सुनिश्चित गरेको अवस्था छ भने माछा पालनको लागि पनि यस क्षेत्र उर्वरा भएको हुनाले पोखरीहरूलाई यसै आर्थिक वर्षदेखि ठेक्का व्यवस्थापनमा लगी पोखरीबाट प्राप्त 50% सम्म रकम सोही क्षेत्रको विकासको लागि खर्च गर्ने उद्देश्यले बजेट समेत विनियोजन भएको अवस्था छ।
नगरपालिकामा मौरी पालनको अवस्था पनि राम्रो छ। यहाँ व्यावसायिक रूपमा मौरी पालन गरी किसानहरूले राम्रो आम्दानी गर्दै आइरहेका छन्। नगरपालिकाले मौरी पालक किसानहरूको पिरमर्का बुझ्न नसकेको किसानहरूको गुनासो छ। नगरपालिकाले मौरी पालक किसानका लागि योजनाहरू ल्याउनु पर्ने बताउनुहुन्छ वडा नम्बर 12 मा मौरी पालन व्यवसाय गर्दै आइरहनु भएका किसान ऋषिराम पोखरेल।
सबैमा नमस्कार। पाल्पाली हनीको तर्फबाट हाम्रो यो पाल्पाली मौरी पालन सुरु गरेको 11 देखि हो र हामीले अहिले 22 वर्ष भयो पाल्न सुरु भएको। 11बाट सुरु गरेर वर्षको कहिले 50 कहिले 60 घार बेच्दै बेच्दै गइयो, तर पनि सुरु गरेको 11बाट हो। र हामीले मौरी पाल्दै आइयो। पाल्दै आउँदा अहिले धेरै समस्याहरू, जस्तो पहिलेभन्दा अहिले धेरै समस्याहरू आइरहेको देखेका छौँ। कसैले अझै पनि मान्छेमा चेतना छैन। यो चेतनाको कमीले गर्दाखेरि किसानहरूले तोरीमा त्यत्रो तोरी जम्मै उठाएर लयो भन्ने अझै परागसेचनको थाहा नभएर हो कि किसानलाई, जबकि मौरीले परागसेचन धेरै गरेर फल बढी हुन्छ भन्ने जनचेतनाको लागि हामीले उसमा कीट मन्त्रालयमा जो जानकारी गराएर उहाँबाट ल्याएर परीक्षण पनि गरायौँ। तर पनि अझै यहाँका जनताहरूले नबुझेर हामीलाई मौरी राख्नलाई अवरोध गर्ने, विषादीहरू हाल्ने र हामीलाई धेरै किसानहरूले पनि सहयोग गर्नुभएको छ, नगरेको त होइन, तर कोही कोही किसान नबुझेर होला जस्तो लाग्छ मलाई। अनि हामीलाई नगरपालिकाले आजसम्म खासै कि मौरीको कार्यक्रम परेकै छैन। बजेट छ भन्नुहुन्छ, पोहोर साल 5 लाख रुपियाँ फ्रिज गर्नु, अहिले 10 लाख परेको थियो, रातो किताबमा जो थियो त्यो पनि फ्रिज गर्नुभयो। किन अब असार मसान्त त भ्याइसक्यो, भ्याइनु भनेको फ्रिज गर्नु हो। किसानलाई को समस्या नबुझिदिने, किसानका कुराहरू नसुनिदिने, यो नै उहाँहरूको गल्ती हो। तर कार्यक्रम गर्दाखेरि त्यहाँ टेबलमा बसेर होइन कि जनतासँग आएर जनताले के चाहेका छन् उहाँहरूले बुझेर गर्नु पर्यो। कार्यक्रमहरू धेरैभन्दा धेरै कार्यक्रम किसानलाई ल्याएर के चाहिएछ माग गरेर अथवा किसानलाई कसरी समस्या समाधान गरेर हामीले कसरी दुःख गरेका छौँ, किसानले कसरी गरेका छन् भनेर त्यो पिर मर्का बुझेर हाम्रा वार्ड अध्यक्ष लगायत सबै प्रतिनिधि त छन्, तर यहाँ आएर मर्का के छ भनेर बुझिदिने कोही भएनन्। जौनो जोगी आए पनि कानै चिरे भने जस्तै छन्। बरु ज्ञान केन्द्रले केही सहयोग गरेछ, हामीलाई प्रशोधन प्लान दियो, मौरीका घारहरू दियो। अहिलेको कार्यकालमा त कुनै 2 वर्षको कार्यकाल बित्यो, कुनै कार्यक्रम गरेको छैन। यो एकदम दुःखदायक, मौरी पालन किसान सबैलाई मर्मित तुल्याएको छ। मलाई त्यो एउटा इलेक्ट्रिकवाला मसिन ल्याउने रहर थियो, तर त्यो उहाँ साह्रै महँगो पर्ने रहेछ, $3000 भन्दा माथि, लगभग यहाँको 3 लाख पर्दो रहेछ। अब कहीँ पाइयो भने अवश्य किन्नेछु। केही साना मौरीलाई खुवाउने डुँडीहरू ल्याएको छु। यहाँ हाम्रा सञ्जालमा रहनुहुने साथीहरू सबैलाई एक दिन बोलाएर हाम्रो तर्फबाट सबैलाई भेला गराएर सबैलाई यो कुरा बताउने भन्ने मेरो इच्छा छ। सबै मौरी पालन किसानहरूले पनि आफ्नो इच्छालाई धारण गर्नुहुनेछ भन्ने आशा राखेको छु।
बर्दघाट नगरपालिकाले वडा नम्बर 15लाई आलु पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ, जहाँ मनोकामना महिला कृषक समूहले समूहमा आबद्ध दिदीबहिनीहरूलाई आलु खेतीमा प्रोत्साहन गर्दै आइरहेको छ। किसानहरूले उत्पादन गरेको बिउ आलुलाई नगरपालिकाले चिस्यान केन्द्रको खर्च बेहोर्ने गरी सुनौलमा रहेको चिस्यान केन्द्रमा राखेको छ। किसानहरू आलु खेतीमा आकर्षित देखिए पनि समयमा भनेको जस्तो बिउ नपाउँदा आशा गरे अनुसारको उत्पादन गर्न नसकेको बताउँछन्। सिंचाईका लागि बोरिङ भए पनि मोटरको आवश्यकता रहेको समूहकी अध्यक्ष सङ्गीता पन्जियार बताउनुहुन्छ।
सबजनालाई नमस्कार। मेरो नाम सङ्गीता पन्जियार, बर्दघाट 15
मनोकामना महिला कृषक समूह।
मनोकामना महिला कृषक समूहको अध्यक्ष। हामी तरकारी खेती गर्छौँ र आलु चाहिँ समयमा आउन पर्यो, अनि बिउ पनि समयमै दिनु पर्यो, अनि मोटर पनि चाहियो सिँचाइको लागि। बोरिङ चाहिँ छ, मोटरै छैन, त्यही भएर अलि हामीलाई समस्या पर्छ तरकारी खेती गर्नलाई। अब विषादी दिनुभएछ र दबाई छर्नलाई टङ्की पनि दिनुभएको थियो। अनि आलु चाहिँ नगरले दिएन, परासीबाट आयो के अरे। बिक्री चाहिँ घरैबाट गर्छौँ के अरे उत्पादन भएको, तर असम चाहिँ भएन आलु, अलि पछि पनि दिनुभयो। बिउ पनि राम्रो भएन, बिउको लागि आलु दिनु भएन के, ठुल्ठुलो चाहिँ दिनुभयो, त्यसपछि भएन, अलि पछाडि पनि पर्यो।
किसान त्रिवेणी प्रसाद चौधरीले बर्दघाट नगरपालिकाको सहयोगमा कृषि ज्ञान केन्द्रले आलुको बिउ उपलब्ध गराएको बताउनुहुन्छ।
मेरो नाम हो त्रिवेणी प्रसाद चौधरी, बर्दघाट नगरपालिका वार्ड नम्बर 15 को। म कृषक यहाँको। म जसरी आलु कृषक, तरकारी कृषक अनि धान खेती, गहुँ बालीको। बर्घाट नगरपालिकाबाट पहल गरेर कृषि ज्ञान केन्द्रबाट 200 बोरा काटियन आलु हाम्रो मनोकामना महिला कृषक समूहको आलु पकेट क्षेत्रमा सहयोग पाएको। अनि त्यसबाट नपुग भएर पछि 5 क्विन्टल फेरि दिनुभयो। बर्घाट नगरपालिकाबाट यो आलु सम्बन्धीमा डाइठेम 45 विषादी जुन हुन्छ नि पालाको कीटनाशक 120 प्याकेट नगरपालिकाबाट पाउने सुविधा हामीसँग के छ भने आलु नगरबाट पहल भएको र विषादी नगरबाट टङ्की 20 थान 121 बोरा नगरबाट किसान केन्द्रमा सुनवलको कोल्ड स्टोरमा नगरबाट राखियो। नगरले कोल्ड स्टोरको भाडा तिर्ने अनि उताबाट फर्केको अनलोडको भाडा नगरले तिर्ने, गाडी भाडा मात्रै हामी किसानले बेहोर्ने।
बर्दघाट नगरपालिकामा माछा पालन गरिरहेका किसानहरू पनि रहेका छन्। माछा पोखरी निर्माणदेखि माछाको दानामा नगरपालिकाले अनुदान दिनुपर्ने किसानहरूको अपेक्षा छ। नगरपालिकाले अनुदानमा भुरा उपलब्ध गराए पनि थप सहयोग कहीँ कतैबाट पाउन नसकिएको वडा नम्बर 15 मा माछा पालन व्यवसाय गरिरहनुभएकी किसान सुनिता तामाङ बताउनुहुन्छ।
यो 10 कट्टामा हो, तर यो दुईटा पोखरी चाहिँ 8 कट्टा भित्रमा पर्छ। यहाँ अब माछा अब एउटा पोखरीमा 8 किलो अनि एउटा पोखरीमा 16 किलो माछा हालेको। मैले भनिहाल्यो अब खोइ अब माछालाई दाना नै खुवाउन पाएन। अब अर्काको माछा 6-6 महिनामा बेचेर अब काम टार्छ। मेरो त अब 1 वर्ष भइसक्यो, अहिलेसम्म अब माछा बढ्नै सकेको छैन, यिनीहरूलाई खुवाउनै सकेको छैन। अनि त्यही भएर नि अनि 1 वर्ष भयो, अब लाने मान्छे पनि त्यति आएको छैन, अनि यसलाई त्यतिकै राखिरहेछ। अब अहिलेसम्म अब अहिले चाहिँ अलिअलि जे होस् एक टाइम दाना चाहिँ अलिअलि दिइरहेको छु। अब सहयोग गरेन भन्दाखेरि एकचोटि त्यही अनुदान पाएको हो, त्यो पनि अनि 6 किलो माछा दिएको थियो, त्यति हो, नत्र भए त केही पनि सहयोग पनि गरेको पनि छैन, केही नै गरेको पनि छैन। किन नहुने, अब पोखरी यो पुरै झ्यारी भइरहेछ, यो पोखरीहरू पुरा भत्केर गइसक्यो, पैसा छैन, केले उयो गर्ने, माछालाई दाना पानी खुवाउन पाएन। 6 महिना बढी भयो माछालाई दाना दिन नपाएर, अहिले अलिअलि अनि दिइरहेछ। नगरपालिकाले अब हेर्नु पर्यो, अब यो गरिब दुखीलाई अब केही न केही त सहयोग गरिदिनु पर्यो नगरपालिकाले पनि।
नगरपालिकामा गाई पालन गरी दुध उत्पादन गर्ने किसानहरू पनि उल्लेख्य रहेका छन्। नगरपालिकाले गाई पालक किसानहरूलाई पनि विभिन्न क्षेत्रमा अनुदान तथा प्रविधि उपलब्ध गराउँदै आएको छ। नगरबाट उपलब्ध गराइने सहयोग तथा अनुदानको सही वितरण नभएको भन्दै किसानहरूले गुनासो पनि गर्ने गरेका छन्। वडा नम्बर 14 मा व्यावसायिक रूपमा गाई तथा भैँसी पालन गर्दै आइरहनु भएका किसान प्रेमकुमार मल्ल नगरपालिकाले किसानहरूमा विभेद गर्ने गरेको गुनासो गर्नुहुन्छ। नगरले योजना बनाउँदा योजना नजुध्ने गरी बनाउनु पर्ने र उत्पादनमा आधारित अनुदान दिए सबैलाई न्याय हुने उहाँको बुझाइ छ।
55 सालमा मैले एउटा भैँसी किनेर ल्याएको हुँ। अनि त्यसपछि तिनै भैँसीका सन्तान चाहिँ छन्, तिनीलाई चाहिँ दुहुने बेच्ने सबै चाहिँ त्यही गरिरहेछ। अहिले अलिकति भैँसी घटाएको हो। अनि त्यसपछि 65 सालमा एउटा दुईवटा गाई ल्याएको, तिनैका सन्तान छन्। अब अरूले बाछी पाएन भन्छ, मेरा चाहिँ बाछी बाछी पाइदिन्छन्। त्यो हुँदाखेरि गोठ सर्लक्क भरिया छ। अब अरू त के भन्ने, अब कहाँ नगरपालिकाले चाहिँ के दियो के दिएन भन्ने कुरा चाहिँ अब आफ्नो आफ्नो मान्छे भए दिने हो, नभए चाहिँ त्यस्तै हो। खै चाहिँ पहिला जस्तो जिल्ला थियो, जिल्लाले चाहिँ अनिवार्य रूपमा चाहिँ एउटा एउटा कार्यक्रममा बोलाएर एउटा दुईवटा सालमा चाहिँ दिनुपर्छ यति गर्ने किसानलाई भनेर भन्थ्यो भने अहिले चाहिँ आफ्नो मान्छे चाहिन्छ। अब अरू कुरा चाहिँ त्यस्तै छ कि अरू चाहिँ जनधन ऋणधन गरेर चाहिँ फालिएको छ। किन गरेका मान्छेलाई दिनुपर्छ भन्छु मैले त। यो लिटरको अनुदान जुन चाहिँ दिन्छ नि त्यो चाहिँ प्रत्येक 1-2 लिटर बेच्नेले पनि पाउँछ, धेरैले धेरै बेच्नेले पनि पाउँछ। मैले धेरै पालेको छु र मैले त्यसो भन्न खोजेको नि होइन, तर सबैले पाउने समान थियो त्यो कार्यक्रम। तर प्रदेशले काटिदिँदाखेरि अलिकति किसानहरू निराश छन् अहिले। अब एउटा भैँसीले एउटा भैँसी पालेकालाई दिएका छन्, एउटा गाई दुईवटा गाई पाल्नेलाई दिएका छन्। अब मैले चाहिँ एउटा चापकोटर मागेको थिएँ अहिले। अब आजभन्दा 4 वर्ष दिएको, पहिला दिएको एउटा त्यो चापकटोला चाहिँ नि अलिकति बिग्रिएको जस्तो छ। त्यो हुँदाखेरि चाहिँ नि अर्को गरौँ न, फुट्या छ यसो भनेर चाहिँ भनेको पनि कुरा राखेको पनि देखाएको पनि हो।
नगरपालिकाले विभिन्न जातका बालीका पकेट क्षेत्र घोषणा गर्ने र सोही अनुसार सुविधा उपलब्ध गराउने, सिंचाईमा पनि डिप बोरिङ सञ्चालन गरी सिंचाईमा जोड गरेकोमा आगामी वर्षदेखि सतह सिंचाईमा जोड गरिने नगर उपप्रमुख रुद्रप्रकाश उपाध्याय बताउनुहुन्छ।
बर्दघाट नगरपालिकाभित्र हामी निर्वाचित भएर आएपछि नै हामीले आर्थिक विकासको क्षेत्रमा कृषिलाई महत्त्वपूर्ण भूमिकाको रूपमा गणना गर्दै कृषि क्षेत्रलाई प्राथमिकतामा राखेका थियौँ। आर्थिक हिसाबले कृषि र पर्यटन, सामाजिक विकासका हिसाबले शिक्षा र स्वास्थ्य हाम्रो प्राथमिकतामा परेका विषयहरू हुन्। त्यो अन्तर्गत कृषि क्षेत्रमा हामीले खास गरी यहाँ विभिन्न जातका खाद्यान्न बालीका, तेलहन बालीका पकेट क्षेत्रहरू घोषणा गर्ने र त्यो अनुसार त्यो पकेट क्षेत्रका लागि मल बिउको व्यवस्थापन गर्ने काम गर्दै आइरहेका छौँ भने सिँचाइमा पनि अलिकति महत्त्वपूर्ण तरिकाले सिँचाइलाई जोड गर्ने र हाम्रो यद्यपि यहाँ धेरै डिप बोरिङ का लाई जो सञ्चालनको अवस्थामा थिएनन्, जसलाई सहयोग गर्नुपर्ने थियो, मर्मत गर्नुपर्ने थियो र नगरपालिकाकै नेतृत्वमा पनि 3वटा डिप बोरिङहरू सञ्चालन गरेर त्यसको सुरुवात गरेका छौँ र सिँचाइमा बढी जोड गरेका छौँ र आगामी दिनहरूमा सतह सिँचाइलाई बढी प्राथमिकता दिने गरी हाम्रा कार्यक्रमहरू तय भएका छन् र यो आर्थिक वर्ष आउने आगामी आउने आर्थिक वर्षका लागि प्रदेशले समेत सिँचाइमा केही जोड गरेको र सहयोग गरेको पनि हामीले सूचना पाएका छौँ। यस अर्थमा यसरी कृषिमा उत्पादकत्व वृद्धि गर्नेतर्फ र कृषि पेसाप्रति नागरिकहरूलाई आकर्षित गर्नेतर्फ हामी लागिरहेका छौँ। साथसाथै कृषिलाई अब एउटा सम्मानित पेसाको रूपमा ग्रहण गर्नुपर्छ भन्ने हिसाबले यो वर्ष 2वटा अस्पतालहरूमा हुने उपचारमा, त्यहाँ हुने ल्याब टेस्टमा र त्यहाँको एक्सरे, भिडियो एक्सरे जस्ता उपचारहरूमा कृषकहरूको, जो व्यावसायिक कृषक हुनुहुन्छ, किसानहरूलाई त्यो उपचारमा निःशुल्क वा थोरै प्रतिशत उहाँहरूको सहभागी गराएर उहाँहरूलाई त्यो अवसर सिर्जना गर्ने, त्यो अवसर प्रदान गर्ने योजना पनि हाम्रो बनिरहेको छ। त्यसको मापदण्ड हामीले बनाउन बाँकी छ। हामी साउनको सुरु सुरुमै त्यो मापदण्ड बनाएर आगामी वर्ष लाग्छौँ। यसरी कृषि पेसातर्फ उहाँ किसानहरूलाई सहयोग गर्ने र त्यो पेसालाई सम्मानित गर्ने, यो दुईटै कोणबाट हामीले अगाडि बढाउनुपर्छ र यहाँको तराई हुनुको नाताले पनि र यहाँको मुख्य स्रोतको नाताले पनि कृषिलाई चाहिँ हामीले महत्त्व जोड दिनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यो प्रष्टताका साथ हामी त्यही अनुसारका योजनाहरू निर्माण गरेर अगाडि बढिरहेको अवस्था छ।
नगरपालिकाले वडा नम्बर 14लाई तरकारी पकेट क्षेत्रको रूपमा घोषणा गरी कार्यक्रम सञ्चालन गरेसँगै वडा नम्बर 14मा व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने कृषकको संख्यामा पनि वृद्धि भएको छ। किसानहरू भने अझै पनि नगरपालिकाले सही योजना बनाउन नसकेको गुनासो गर्ने गरेका छन्। किसानहरूलाई तरकारी उत्पादन गरे पनि बजारीकरणको समस्या हुँदा बिचौलियाहरूले गर्दा मूल्य नपाउने समस्या रहेको किसान रामबहादुर जीसी बताउनुहुन्छ।
किसानको समस्या भनेको यहाँ अब हर कुरामा समस्या समस्या छ। तरकारी उत्पादन अब बल्ल बल्ल जाने, अब किसानले जाने दुःख सुख गरेर कहीँबाट बिउ मोल जुटाएर गरेको तरकारी पनि बजारीकरण छैन। अब बिचौलियाको फेला परेपछि अब आधी दाममा मागिरहेका छन्। अब उत्पादन गरेर पनि उत्पादनको चाहिँ कुनै अब भेल्यु छैन। नगरले चाहिँ त्यसको चाहिँ कमसेकम नगरले व्यवस्थापन अब बजारीकरण गर्दै पनि अब किसानलाई केही राहत हुन्थ्यो। अब यो किसानलाई भन्ने के भन्ने राहत भन्ने ऊ भन्ने अब धेरै कुराहरू अब आए आउनु त नगरबाट, तर किसानको साथमा किसान नितान्त किसानमा चाहिँ नि कुनै कुरा पनि आइपुगेको छैन, कुनै कुरा पनि अब भेटाइएको छैन। अब त्यो बिउ बिजनको कुराहरू भन्यो के भन्यो के भन्यो, अब सिजन हुँदा अब सम्म अब बिउै पाइँदैन। बिउ नपाएपछि बाध्यताले अब जाने अब प्राइभेट एग्रोबाट खोज्नु पऱ्यो, कहाँ गएर हुन्छ, देशमा नभए इन्डियातिर भए भए ल्याएर जाने अब गर्नुपर्ने अवस्था छ। बिउ बिजनको त्यस्तै छ, मलको त्यस्तै छ। अब यहाँ किसानहरू यति यति समस्या छ किसानलाई भन्ने कुरो त अब सीमै छैन। अब नगरले कमसेकम गरेको उत्पादनहरूलाई किसान के अरे नगरले चाहिँ व्यवस्थापनको चाहिँ व्यवस्था गरिदियोस् भन्ने आशा हामीले अब किसानहरू राखेका छौँ।
अर्का किसान राम गिरीले स्थानीय सरकारले किसानलाई कुनै अनुदान नदिए पनि उत्पादित वस्तुको बजारीकरणको ग्यारेन्टी गरिदिए सबै किसानहरूलाई हित हुने बताउनुहुन्छ।
अहिलेसम्म राज्यबाट कुनै सुविधा सब्सिडी कुनै निकायबाट प्राप्त भएको छैन र अब राज्यले अहिले धान मैले 2 बिघामा धान खेती भनौँ न खेती गर्छु, तर राज्यबाट अहिले मलाई 100 किलो एक क्विन्टल रासायनिक मल आवश्यक थियो, त्यो मैले यहाँबाट प्राप्त गर्न नसकेर इन्डियाबाट चाहिँ मगाएर अहिले चाहिँ 1.5 बिघामा मैले धान रोपिसकेको छु। त्यसो हुँदाखेरि यो राज्यले प्रत्यक्ष माटो खेलाउने कुटो कोदालो चलाउने किसानहरूमा प्रत्यक्ष चाहिँ कुनै पनि सब्सिडी पुर्याउन सकेको छैन र टाठा बाठा हाम्रा नाममा चाहिँ आएका अनुदानहरू चाहिँ लिएको कुरो प्रशस्त चाहिँ थाहा पाइएको छ। र हामीले उत्पादन गरेको अब दुध उत्पादन गर्ने किसानले चाहिँ दुधको पैसा अहिलेसम्म नपाएको अवस्था छ। अनि राज्यले तिर्नुपर्ने यो बिमा गाई भैँसी बिमाको चाहिँ रकम नदिएर बिमा नै 6 महिना बिमा रोकिदिएर अहिलेसम्म बिमा गर्न पाइएको अवस्था छैन। अब अहिले मैले 10 कट्ठामा मकै लगाएको थिएँ, कम लगभग 20 क्विन्टल मकैमा मेरो घरमा 10 क्विन्टल खपत हुन्छ भैँसीलाई कुँडो र 10 क्विन्टल मकै बेच्नको निम्ति मैले बजारभरि चाहिँ बजार खोजेर हिँड्दाखेरि मैले मकै बेच्ने ठाउँ पाएको छैन। अहिले पनि मेरो घरमा यथावत छ, त्यो मकै छोडाएर सुकाएर बनाएर राखेको बोरामा प्याक छ। अनि यस्तो अवस्था छ। त्यस अर्थमा यो स्थानीय सरकारले सकेसम्म आफै मेहनत गरेर उत्पादन गर्ने चाहिँ सबै तरकारी भयो, दुध भयो, अन्नहरू भयो, व्यवस्थित ढङ्गले बजारको व्यवस्था चाहिँ गरिदियो भने अरू सब्सिडी नपाए पनि हामी आत्मनिर्भर हुने कुरा चाहिँ हामीलाई ढुक्क लाग्थ्यो।
वडा नम्बर 16 बाख्रा पालनका लागि उपयुक्त वडा हो। यहाँका महिला दिदीबहिनीहरू बाख्रा पालनमा आबद्ध भएर राम्रो आम्दानी पनि गर्दै आइरहनु भएको छ। सुरु सुरुमा स्थानीय प्रजातिका बाख्रा पाल्दा कम तौल हुने र आम्दानी कम हुने गरेकोमा नगरपालिकाले उन्नत जातका बीज बोका अनुदानमा उपलब्ध गराएपछि नस्लमा सुधार भएको र पहिला 20 किलोका हुने खसी बोका अहिले 60 किलोसम्म हुने गरेको मिलिजुली बाख्रा पालन समूहकी अध्यक्ष विमला सिंहजाली बताउनुहुन्छ।
नमस्कार, मेरो नाम बिमला सिंहजाली, मिलिजुली बाख्रा पालनको चाहिँ समूहको अध्यक्ष हो म। हाम्रो मिलिजुली समूह हो। हाम्रो दिदीबहिनीहरू चाहिँ 27-28 जना हुनुहुन्छ। र पहिला हामीले बाख्रा पाल्दाखेरिमा, लोकल बाख्रा पाल्दाखेरिमा एकदम सानो सानो हुन्थ्यो, बाख्राहरू बढ्थिन, आम्दानी एकदम कम हुन्थ्यो। अहिले चाहिँ हामीले यो बाख्रा नगरपालिकाबाट बोयर जातिको चाहिँ बोका उपलब्धि गराइदिनु भयो। त्यहाँबाट चाहिँ हामीले आम्दानी त हामीले अलि बढेको छ, राम्रो भएको छ बाख्राहरू पनि। र हामीले पहिला दिनुभएको बोका बेचेर फेरि बोयर जातिको किन्यो, बोयर जातिको किनेपछि फेरि त्यो पनि ठुलो भयो। अनि अब फेरि अब भएन यो, अब नाता हाडनाता पर्छ भनेर हामीले फेरि जमुनापारीको बोका फेरि किनेर पालेका। र नगरपालिकाले हामीलाई अझै पनि साथीहरूले भन्नुभएको बाख्राहरू धेरै धेरै पाल्नु भएको 15-16वटा, अब खोर बनाउने केही उपलब्ध गराइदिनु भए, अनुदान उपलब्ध गराइदिनु भए अति राम्रो हुन्थ्यो। र हामीलाई कार्यक्रम पनि भन्यो भने यो 80-81 को कार्यक्रम चाहिँ हामीले बाख्रा पालनको तालिम अथवा केही कुरा चाहिँ हामीलाई थाहा पाइएको छैन। हामीले के पाउनु पर्ने हो सुविस्ताहरू अहिले 80-81 को चाहिँ हामीले उपलब्ध भएको छैन। र जानकारी पाउने हो भने हामी आवश्यक माग गर्ने हो। जानकारी पाएन भने अब कतिखेर के पाइन्छ भन्ने कुरा हामीलाई थाहा हुन्न। हाम्रो व्यवसाय के त? कृषि भनेको कि फलफुल लगाउने तरकारीहरू, कि बाख्रा, कि सुँगुर, त्यसलाई चाहिँ अलिकति ध्यान होस्, म यही भन्न चाहन्छु। हामीले यो बरजाति पालेकोबाट चाहिँ 60 किलोसम्म चाहिँ 60-61 किलोसम्म चाहिँ हामीले साथीहरूले नि बेच्न पाउनु भएको, खुसी हुनुहुन्छ बाख्रा पालनबाट। अझै पनि यसमा चाहिँ केही अनुदान पाओस् भन्ने यही हो भनाइ।
वडा नम्बर 16 मा बङ्गुरसँगै बाख्रा, भैँसी, हाँस, कुखुरा पालन गर्दै आइरहेकी कमला मगर पहिला बङ्गुरको बिक्री राम्रो नभएका कारण बाख्रा बढाएको बताउनुहुन्छ। नगरपालिकाले फर्मका लागि विभिन्न सहयोग गरेको तर बजारको अभाव भएका कारण समस्या हुने गरेको, नगरपालिकाले किसानहरूको वास्तविक समस्याको पहिचान गरी सहयोग उपलब्ध गराए राम्रो हुने उहाँको भनाइ छ।
नमस्कार, मेरो नाम कमला मगर, वार्ड नम्बर 16 बर्दघाट, लाङ्गाले एकीकृत कृषि फार्म हो। अहिले यहाँ छ बुङ्गुर, बाख्रा अनि भैँसी पनि छ, हाँस, कुखुरा, यस्तै खरायो, सबै मतलब सबै कुराहरू छ अहिले थोरै थोरै। यो अहिले हामीले गरेको त बुङ्गुर पालेको त यस्तै भइसक्यो, अहिले 3-4 वर्ष भइसक्यो बुङ्गुरहरू पालेको। अनि अब पहिला चाहिँ नि होइन धेरै थियो बुङ्गुरहरूको, त्यसको केही मार्केट हाम्रो केही थिएन होइन। अनि देखिहुँदाखेरि हामीले धेरै घटाइदियौँ। अब भएर नि के भने भाउै थिएन, अब बुङ्गुरको कतै नबिक्ने, बच्चाहरूको पनि केही उस थिएन। अब धेरै बच्चाहरू थियो अनि बिक्री पनि नहुँदाखेरि त्यही भएर अहिले धेरै घटाएर अहिले चाहिँ थोरै अलि थोरै छ। बाख्रा चाहिँ नि अहिले हालै चाहिँ ठिकै छ होइन। अहिले अलिकति बाख्रा बुङ्गुर घटाएर अनि अहिले हामीले बाख्रा पालेको छौँ। बाख्रामा अलिकति राम्रै आम्दानी छ होला, हुन्छ। अहिले राम्रै भएको छ, ठिकै छ बाख्रा चाहिँ। नगरपालिकाबाट अब अहिलेको साल होइन, पोहोरको साल चाहिँ नि मैले अब 1 लाखको उस गरेको थिएँ होइन, गर्दा 50% पाएको थियो अनुदानमा। मैले यो पम्प सेट ल्याएँ एउटा, अनि एउटा मोटर, अनि यो पानीको मोटर ल्याएको छु, अनि एउटा फेरि यो बुङ्गुरको खोरको रिपेयरको लागि जाली, यो जाली हालेको, यही पाएको छौँ। पालेको उस बुङ्गुरहरू अब त्यसको केही मार्केटै छैन क्या उहाँहरूले अब होइन, हाम्रो बच्चाहरू हुन्छ अब बिक्दै बिक्दैन के त्यो, त्यसको केही बजार होइन भएको भइदेखि हामीलाई अलिकति सुविधा हुन्थ्यो होला। अब जति पनि पाएको छ अब झ्याप्पै बेच्न पाए पो हाम्रो पनि केही होइन, त्यो पैसाले केही गर्न मिल्थ्यो। अब एक दिन एउटा बिक्छ, कति महिनामा बल्ल एउटा बिक्छ, त्यो त्यस्तो भइराखेको छ क्या। त्यही हो, त्यसको हाम्रो केही लगानी गर्नलाई आफूलाई सुविधा हुन्थ्यो, त्यो बिक्न पाए एकैचोटि बिकेन। बुङ्गुर त दुई तिनवटा चार चारवटा माउले हुन्छ, बच्चाहरू बिक्न गाह्रो हुन्छ क्या।
नगरभित्र लामो समय देशबाहिर रहेर काम गरेकाहरू आफ्नै ठाउँमा केही गरौँ भन्ने भावनाले स्वदेश फर्किएर खेती किसानी गर्नेहरू पनि हुनुहुन्छ। यस्तै किसान मध्येका एक किसान हुनुहुन्छ तेजराज नेउपाने। उहाँले किसानले धेरै मेहनत गरेर दुध उत्पादन गरे पनि कहिले बिक्री नहुने, बिक्री भएको रकम पनि भुक्तानी नहुँदा किसानहरू चपेटामा पर्ने गरेको बताउनुहुन्छ।
म तेजलाल नेउपाने, कौडिल्य कृषि फार्म गाई भैँसी तथा बाख्रा पालन छ मेरो। मैले लगभग 25 वर्ष जति इन्डियामा काम गरेँ अनि त्यसपछि घरमै केही गर्छु भनेर यहाँ आएर एउटा सुरुमा दर्ता नै गरेर एउटा सानसानो फार्म सुरु गरेँ। सुरु गरेपछि त्यसपछि मैले सबै आफ्नै उत्पादनबाट अहिले जति छन् मेरा यी सबै आफ्नै उत्पादनबाट भएको हो। यसमा नगरबाट केही राज्यबाट पनि केही सेवा सुविधाहरू पाइन्छ कि भन्ने मलाई आश लागिरहेको थियो, तर राज्यले खासै त्यति अब चासो नदिएको हो कि हेर्न नभ्याएको हो कि अब हामी जस्ता किसानहरू समक्ष पुग्न नभ्याएको हो, अब त्यो कुरा अब बुझ्न सकिएन। सुरुवातमा 2-3 वर्ष पहिल्यै अनुदानमा म्याटहरू दिने अनि कृषकहरूलाई गोबर तान्नको लागि गोबर तान्ने दिने अनि पिसाब सङ्कलन गरेर आफ्नै खेतमा पुर्याउने एउटा योजना थियो। त्यो वडा नम्बर 10 मा एउटा मात्रै टङ्की परेको थियो 3 वर्षमा। त्यो
उता ल्याउनु अर्को टोलमा ल्याउनु भयो। त्यसपछि अर्को यसपछि पछि पनि अब सबै कृषकहरू जागरुक भएर सबै कृषकहरूलाई यस किसिमको योजनाहरू नगरपालिकाबाट आउला भन्ने हामी सबैले सोचेका थियौँ। तर त्यस किसिमको नगरपालिकाबाट कुनै पनि किसिमको हुन सकेको छैन अहिलेसम्म। अब दुधमा पनि दुध लगेर बेचिन्छ, दुधको अब जति हामीले उत्पादन गरिन्छ, जुन हामीले अब किसानहरूलाई कति दुःख छ, कति मिहिनेत छ, अब यस्तो दुःख र मिहिनेत गरेर उत्पादन गरेको दुध हामीले बजारमा लाँदाखेरिमा हाम्रो दुध अब बिक्री हुँदैन। जनतना बिक्री गरे तापनि हामीले पैसा पाइँदैन। व्यापारीहरूको बढ्दो चलखेलले गर्दाखेरिमा अहिले हामी किसानहरू धेरै मारमा परेर कतिपय अब अहिले नगरपालिकासँग पनि केही डाटाहरू त होला, जति कृषकहरू दर्ता भएका थिए ती किसानहरू आज किन पलायन भए र धानिएका किसानहरू कसरी धानिँदैछन् भन्ने कुरा नगरपालिकाले विशेष गरेर चासोको रूपमा हेरोस्। अनुदानै भनेर पैसै तिर्न, पैसै दिएर घर घरै आएर पैसा बाँड्न पर्दैन। कृषकहरूको चासो र गुनासो के छ, एउटा भैँसी पाल्नेले दुईवटा भैँसी कसरी पाल्छ, दुईवटा पाल्नेले तिनवटा कसरी पाल्छ भन्ने एउटा त्यो किसिमको कृषकहरूसित छलफल गरेर नगरपालिकाले अलिकति किसानहरूलाई चासो दिने हो भने सायद म जस्ता अरू किसानहरू पनि विस्थापित हुनुपर्ने अवस्था हुन्थेन होला जस्तो मलाई लाग्छ।
नगरपालिकाले कृषिलाई पहिलो प्राथमिकतामा राखेको बताउँदै आएको छ। वडाहरूलाई विभिन्न पकेट क्षेत्रको रूपमा विभाजन गरेर किसानहरूलाई प्रोत्साहन गर्दै आइरहेको नगर प्रमुख शम्भुलाल श्रेष्ठ बताउनुहुन्छ।
हामी अहिले बर्दघाट नगरपालिकालाई कृषिमा पहिलो प्राथमिकता दिएर अगाडि बढिराखेका छौँ। हाम्रो कृषिमा वडा नम्बर 12 र 13 लाई मकै पकेट क्षेत्रको रूपमा लिएर त्यहाँ मकैको बिउमा अनुदान, हामी कृषि उपकरणहरूमा अनुदान दिएर कृषि कार्ड उपलब्ध गराएका छौँ। कृषकहरूको पहिचानमा कृषकहरूले गर्न सक्ने कृषिजन्य कामलाई पहिलो प्राथमिकता राखेर नगरपालिकाले अगाडि बढाएका छौँ। त्यस्तै हामी 14 र 15लाई तरकारी पकेट क्षेत्रको रूपमा लिएका छौँ र 8, 9, 11 र 12लाई गहुँ ब्लकको रूपमा चाहिँ लिएका छौँ। वडा नम्बर 3 र 6लाई तोरी पकेट क्षेत्रको रूपमा र वडा नम्बर 7लाई मौरी पालन पकेट क्षेत्रको रूपमा भने वडा नम्बर 2, 10 र 4 र 16, 5लाई बाख्रा पालन पकेट क्षेत्रको रूपमा लिएका छौँ भने जुन जुन क्षेत्रलाई हामी पकेटको रूपमा लिएका छौँ त्यो क्षेत्रलाई विशेष रूपमा ग्राह्यता दिएर प्राथमिकता दिएर अगाडि बढाएका छौँ र उत्पादन बढाउनको लागि नगरपालिकाले विशेष रूपमा कृषिलाई, पशुपालनलाई र हामी दुधमा आत्मनिर्भर छौँ। दुधलाई हामीले प्रति लिटर बजारमा 1 रुपियाँ थप गरेर वितरण गरेका छौँ। त्यसकारणले किसानहरूलाई आज हरेक कुरामा पशुपालनदेखि लिएर तरकारी उत्पादन, यो बेमौसमी तरकारी उत्पादनको लागि करेसाबारी र कौशी खेती तालिमको लागि पनि त्यो व्यवस्था गरेर हामी कृषकलाई अगाडि बढाउनको लागि बर्दघाट नगरपालिका लागिराखेको कुरा जानकारी गराउन चाहन्छु।
सर, यो बर्दघाट नगरपालिकाले दिएको साइलेज कार्यक्रम, यो चाहिँ गत साल चाहिँ मलाई साइलेजको लागि भनेर उहाँले साइलो पिट बनाइदिनु भएको थियो र यसको लागि स्पेसल कार्यक्रम राखेर नगरपालिकाले नै हामीलाई दाङसम्म लगेर तालिम दिएको थियो र त्यही अनुरूप चाहिँ मैले अहिले चाहिँ 10 कट्ठाको मकैको साइलेज बनाएको छु। यो चाहिँ अझै 15 दिनमा चाहिँ रेडी हुन्छ। अहिले 1 महिनाको भयो, अब 15 दिनमा चाहिँ खुवाउन लायक हुन्छ। यहाँ
किसानहरू कतै निराशा त कतै उत्साहका बीच आफ्नो कर्ममा क्रियाशील छन्। किसानहरू आफ्नै मेहनतमा विश्वास गरेर कर्ममा खटिरहँदा कतिपय किसानहरूले उत्साहजनक परिणाम पनि प्राप्त गर्नुभएको छ। वडा नम्बर 2 मा व्यावसायिक रूपमा भैँसीसँगै बाख्रा, हाँस र कुखुरा पालन गर्दै आइरहनुभएका किसान दिनाबन्धु पाण्डेका कुरा सुनौ।
बर्दघाट नगरपालिका 2 नम्बर वडाको कृषक दिनाबन्धु पाण्डे। यो चाहिँ आज स्पेसल मेरो यो 3DM नमुना कृषि फर्मको मा चाहिँ हजुरहरूलाई स्वागत छ। र यहाँ चाहिँ स्पेसली मैले 3 वर्षदेखि यहाँ कृषि पेसा गरिआएको छु र कृषि पेसामा चाहिँ मैले स्पेसल मेरो भैँसीहरू छन्, भैँसी पालन हो र त्यसको साथसाथमा कुखुरा, बाख्रा र हाँसहरू पनि छन्।
र यसमा चाहिँ हाम्रो बर्दघाट नगरपालिकामा एउटा व्यावसायिक कृषि कसरी गर्ने भनेर चाहिँ अध्ययन गर्दै जाँदा र गर्दै जाँदा आफूले सिकेका अनुभवहरू हजुरलाई सुनाउन गइरहेको छु। यसमा चाहिँ हामीले आफ्नो पशुहरूलाई मेन त आहारमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यसको साथसाथै चाहिँ एउटा एक थोक मात्रै गर्छु भनेर आज हाम्रो सानो मार्केटको ठाउँमा चाहिँ मैले भैँसी मात्रै पाल्छु, त्यसको सिवा अरू केही गर्दिनँ भनेर चाहिँ टिक्न चाहिँ अलिक गाह्रो छ। त्यसको साथसाथमा चाहिँ बाख्राहरू, अलिअलि कुखुराहरू, हाँसहरू साथसाथमा लिनुपर्ने हुन्छ र त्यसको साथसाथै आज नगरले राज्यको तर्फबाट चाहिँ मान्छेले कृषि पेसा चाहिँ मान्छेले दुई तरिकाले गर्छन्। एउटा राज्यबाट केही पाउँछु भन्ने आशामा र एउटा चाहिँ मैले व्यवसाय स्पेसल कृषि गर्छु भन्ने आशामा। यसमा चाहिँ मान्छेले मैले कृषि गरेर कृषिबाट केही गर्छु भन्नेलाई चाहिँ अहिले सरकारले हेरिरहेको अवस्था खासै छैन र सरकारबाटै पाउने भनेर त्यसमध्ये पनि 50%ले राम्ररी सरकारबाट पाउने जति पाएर अहिले कृषि फर्म बन्द गरेको अवस्था छ। र अहिले चाहिँ हामीलाई चाहिँ हामीले कृषि मात्रै गर्नेलाई पनि नगरले खासै हेरेकै छैन भन्न त मिलेन। मोटामोटी आज मैले 4 वर्ष 3 वर्ष कटेर 4 वर्ष लाग्दासम्म 1,68,000 रुपियाँ नगरले चाहिँ मलाई विभिन्न कुराहरूमा साइलो पिठदेखि लिएर छाँटी काट्ने चपर मसिनहरूदेखि लिएर ठेला गाडीदेखि लिएर औषधि मूलदेखि लिएर जुकाहरूको माटेहरूको औषधि दिन्छ, त्यसमा चाहिँ नगरले मलाई दिएको छ र अहिलेसम्म चाहिँ नगरले दिएको त्यही हो। र मैले चाहिँ आज यहाँ 35 देखि 40 लाख रुपियाँ लगानी गरेर यहाँ चाहिँ स्पेसली यो 3DM नमुना कृषि फर्म भनेर चाहिँ हजुरहरूलाई यहाँ चाहिँ यो हजुरहरूलाई देखाउन सक्छु मैले फर्म, यो चाहिँ मैले अगाडि गराएको छु। र यसमा चाहिँ मेरो यो 3-4 वर्षको अनुभवले के भन्छ भने सरकारले अध्ययन गरेर कृषिमा चाहिँ लगानी कहाँ गर्ने हो त भनेर चाहिँ यसमा चाहिँ गहन अध्ययनको जरुरत छ। एउटा कृषकले माग्न आएको चिजहरू माग्ने मान्छेले त जे पनि माग्छ, आफूलाई चाहिएको जति सबै माग्छ, तर कृषिले एउटा विज्ञमा टोली खटाएर विज्ञ टोली बनाएर कृषकलाई के दिँदा उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ गहन अध्ययन गरेर दियो भने चाहिँ त्यो चाहिँ दिगो हुन्छ। एउटा कृषकलाई चाहिएको त सबै चिज चाहिएको हुन्छ, मान्छेले चाहिने आफूलाई आवश्यकता जति सबैले नगरले दिन्छ भनेर आशा गरेर हुँदैन। र तर नगरले गर्न पर्ने कुराहरू सपोर्ट साथ भनेको एउटा मतलब दीर्घकालीन हुनुपर्छ क्या। एउटा 2-4 वर्ष 5 वर्ष 10 वर्षलाई चाहिँ एउटा सार्वजनिक जग्गा चाहिँ ल यो किसानले यति राम्रो गरिरहेछ, यति लगानीमा गरिरहेछ भने यो जग्गा चाहिँ उसलाई चाहिँ एउटा कृषि घाँसको लागि यो चाहिँ भाडा चाहिँ नगरले भरिदियोस्, एउटा त्यो एउटा नयाँ कन्सेप्ट हुनसक्छ। होइन भने त एउटा 5,000 रुपियाँ त नगरले एउटा उसलाई दिन्छ, त्यो 5,000मा कृषकले ल 500को दाना खुवाउँछ खानु, अरू चाहिँ आफ्नो खर्चमा युज गर्छ। तर त्यो स्पेसल कृषि के मतलब खेती गर्ने मान्छेलाई या हाम्रो कृषि गर्ने मान्छेलाई, पशु पाल्ने मान्छेहरूलाई त्यो सब प्लेटफर्महरू बनाइदिँदा हुन्छ। र मार्केटको त्यस्तै उ छ, मार्केटमा पनि हाम्रो चाहिँ दुध चाहिँ नगरलाई बेच्न पाए हुन्थ्यो भन्ने छ हामीलाई। त्यो एउटा त्यो बारेमा पनि सोच्नुपर्ने एकदम जरुरी छ। आफ्नो उत्पादन चाहिँ नगरलाई बेच्न पाइयो भने सब कृषक सबभन्दा धेरै खुसी हुने चाहिँ त्यहाँ हो के। एउटा तरकारी उत्पादकलाई मात्रै एउटा मार्केट होइन के। आजका डेटमा मैले दुध उत्पादन गरेको 60, 70, 80 लिटर दुध चाहिँ कहाँ बेच्ने त? मैले सबै थोक गर्नु पऱ्यो, दाना खोज्नेदेखि लिएर काम पनि मैले गर्नु पऱ्यो, भैँसी खोज्ने काम पनि मैले गर्नु पऱ्यो, उत्पादन पनि मैले गर्नु, मार्केटिङ पनि मैले गर्नु पऱ्यो। भनेपछि सबै त्योभन्दा त्यसमध्येको केही चाहिँ क्रेडिट चाहिँ नगरपालिकाले लिएर ल तपाईँहरूले उत्पादन गर्नुहोस् हामी किन्छौँ भनेर तयार हुनु पऱ्यो। त्यो बारेमा चाहिँ नगरले सोद्धा राम्रो हुन्छ।
नगरपालिकाले किसानका वास्तविक समस्याको पहिचान गर्ने र किसानकै उपस्थितिमा उनीहरूको आवश्यकता अनुसार योजना निर्माण गरे बर्दघाट नगरपालिका कृषिमा आत्मनिर्भर हुँदै निर्याततर्फ उन्मुख हुने र आर्थिक रूपमा किसान सबल हुँदा नगरपालिकालाई कृषिबाट समृद्ध बनाउने सपना पूरा हुनेछ।